Welcome to Bull House Investment everyone. र आजको भिडियोमा हामी इच एन्ड एभ्री सेक्टरको बारेमा कुरा गर्नेछौँ। Commercial bank, finance sector, investment, hotel and tourism, manufacturing sector, other sector, hydro power, trading sector, non life, life insurance, development bank, micro finance लगायत इच एन्ड एभ्री सेक्टरको बारेमा हामी आजको भिडियोमा कुरा गर्नेछौँ है त। र रिसेन्ट डेजको मार्केटको कुरा हामीले बारम्बार मेन्सन गरि नै राखेको छौँ। ओभरअल सर्ट टर्म ट्रेडिङ पर्सपेक्टिभबाट मार्केटमा बुलिस सिग्नल्सहरू आइसकेको अवस्था देखिँदैन र एउटा इम्पोर्टेन्ट एउटा मेजर सपोर्टको रिजन आसपास नेप्से पुगिसकेको देखिन्छ र एउटा बाउन्सहरू हामीले यो रिजनबाट चाहिँ एक्सपेक्ट गर्न सकिन्छ है त। र यो बाउन्समा चाहिँ ओभरअल भोलाटिलिटी र भोल्युमको स्ट्रेन्थ कस्तो हुन्छ त्यसलाई जज गरेर मात्रै सर्ट टर्म ट्रेडिङको लागि चाहिँ हजुरहरूले ट्रेडिङ प्लानहरू बनाउँदा बेटर हुन्छ। त्यस्तो अवस्था देखिएन, अपवर्ड मोमेन्टममा 2650 to 70 को लेभलहरूमा चाहिँ रिजेक्सन्सहरू फेस गर्छ मार्केटले भने चाहिँ अलिकति क्यास ब्याकअप बनाएर हजुरहरूले यो लोवर डिस्काउन्टेड जोनलाई चाहिँ वेट गर्न सक्नुहुन्छ भनेर ओभरअल नेप्सेको रिसेन्ट डेजको चाहिँ प्याटर्न र भोल्युम ट्रेडिङ स्ट्राटेजी त्यसरी हामीले बनाउन सकिन्छ है त। सो अब सेक्टर वाइज एनालाइसिस स्टार्ट गर्नुभन्दा अगाडि यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले चाहिँ हाम्रो च्यानलमा सब्सक्राइब गर्न सक्नुहुन्छ। सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र हजुरहरूले चाहिँ हाम्रो टेलिग्राम ग्रुप छ, इन्स्टाग्राम च्यानल छ, फेसबुक च्यानल छ, सबैमा गएर चाहिँ हजुरहरूले हामीलाई फलो गर्न सक्नुहुन्छ र हाम्रो गिभ अवे पनि चलिराखेको छ। हजुरहरूले हाम्रो गिभ अवेमा पनि गएर पार्टिसिपेट गर्न सक्नुहुन्छ। तपाईँहरूले के के जित्न सक्नुहुन्छ भनेर यहाँनिर मेन्सन गरिएको छ, गएर सबैजनाले हेर्नुहोला र फलो पनि गर्नुहोला। हामीले यहीँ डिस्क्रिप्सनमा लिङ्क दिएका छौँ है त। र अरू केही पनि क्वेरिजहरू छ स्टक मार्केट रिलेटेड भने चाहिँ हजुरहरूले यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोको अन्तिममा हजुरहरूको क्वेरिजहरू के के छ हामी त्यसको बारेमा डिस्कस गर्नेछौँ है। ल अब सेक्टर वाइज सुरु गर्नुभन्दा अगाडि न्युजहरू केही छ भने हामीले ट्राई गरौँ है त। ओके, स्वदेश फिर्ता, अरू कुरा के छ हामी हेरौँ। नर्मल छ, दुर्गा प्रसाई ओके रिया भएका छन् भनौँ है। अब नेपालमा न्यू स्टक एक्सचेन्जको लागि है, अब नयाँ स्टक एक्सचेन्जको लागि पनि लाइसेन्स प्रक्रिया चाहिँ अघि बढाउने भनेर मन्त्री परिषदले चाहिँ निर्णय गरेको छ। अब बिस्तारै यो प्रोसेस पनि अगाडि बढी नै राखेको छ। बल्ल भर्खर मिडियामा बिस्तारै आइराखेको छ, तर ब्याकमा धेरै कुराहरू भइराखेको छ यो कुरालाई लिएर होइन। अरू कुराहरू हामीले हेर्ने भने सुनको मूल्यमा गिरावट देखिएको छ होइन, र एनपिएलको फाइनल पनि आएको छ होइन। अब आज चाहिँ एकदमै ऐतिहासिक दिन भनौँ न, नेपालमा फर्स्ट टाइम एनपिएल भयो र त्यसको फाइनल पनि सकियो हेर्दा हेर्दै है त। सो आज फाइनल छ, हजुरहरूले कुन टिमलाई सपोर्ट गरिरहनु भएको छ कमेन्ट गर्न सक्नुहुन्छ हजुरहरूले पनि है। सो इन्ट्रेस्टिङ म्याच छ, भर्खर 11 बजिराखेको छ, अब 12 साढे 12बाट स्टार्ट छ, सबैजना हेर्न एकदम इच्छुक हुनुहुन्छ होला। ल अब स्टक क्वेरिजहरू हेर्नुभन्दा अगाडि अब हामी ओभरअलमा सेक्टर वाइजतिर लागौँ, कमर्सियल ब्याङ्कबाट सुरु गरौँ है त। ल कमर्सियल ब्याङ्कमा के छ भन्नुहुन्छ भने एकदमै इम्पोर्टेन्ट सपोर्टको लेभललाई चाहिँ ब्रेकडाउन दिएको, रिसेन्ट टाइमको सबैभन्दा इम्पोर्टेन्ट सपोर्टको रिजन दुईचोटि टेस्ट गरेर रिभर्सल दिएको रिजनलाई चाहिँ ब्रेकडाउन दिएको देखिन्छ र अर्को सपोर्टमा आएको छ। अब के चाहिँ गर्न सक्नुहुन्छ भन्छु भने अब मिडियम टाइम फ्रेम इन्भेस्टरको पर्सपेक्टिभबाट हेर्ने हो हामीले कमर्सियल ब्याङ्कलाई अहिले हेर्दाखेरि होइन। र यो रिजनमा तपाईँहरूले एक लेभल लगानी गरिसक्नु भएको छ भने चाहिँ अहिलेलाई चाहिँ म वेट एन्ड वाचकै लागि सजेस्ट गर्छु है त। यो लेभलमा लगानी गरिसक्नु भएको छ भने कुर्नु एकछिन होइन, एक दुई हप्ताको टाइम फ्रेम हेर्नु, किनभने तपाईँहरूले त लङ टर्म इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेरिरहनु भएको छ। अब सर्ट टर्म पर्सपेक्टिभबाट त किन्ने छाँटकाटै देखिँदैन अहिले हामीले कमर्सियल ब्याङ्क हेर्ने हो भने, तर लङ टर्ममा किन्ने, अब प्लेजमा हाल्ने, अरू स्टक ट्रेड गर्ने हो भने ठिक छ कमर्सियल ब्याङ्किङ सेक्टर। र अब यो रिजनहरूको सस्टेन 1380-90 को सस्टेन दिन सकेन भने फेरि हामीले 1250 आसपासको रिजनहरूमा चाहिँ कमर्सियल ब्याङ्किङ सेक्टरलाई पाउँछौँ। त्यो भनेको हाम्रो लागि एकदमै नै राम्रो बाइङ अपर्च्युनिटी हुन्छ। सो यो लेभलमा एक लेभलको पैसा इन्जेक्ट गरिसक्नु भएको छ भने फर्दर मोर इन्ट्रीको लागि कि त 1480 को ब्रेकआउट कुर्नु होला, कि त हाम्रो लगभग लगभग 1250 भन्दा बिलोको जोनलाई वेटिङ गर्दाखेरि बेटर देखिन्छ कमर्सियल ब्याङ्किङ सेक्टरमा है त। र लास्ट ट्रेडिङ डेको कुरा गर्ने हो भने एडिबिएल, इबिएल, एनआइसी एसियामा सानो वृद्धि छ, लगभग 1 देखि 2 रुपियाँको वृद्धि छ। सबैभन्दा ठुलो फल सानिमा ब्याङ्कमा छ 1.93% अर्थात् 5 रुपियाँको फल छ। एसबिआईमा पनि 1.93%, पिसिबिएल 1.74, हिमालयन ब्याङ्क 1.6 है। हिमालयन ब्याङ्क र सिटिजन इन्भेस्टमेन्ट ब्याङ्कको मर्जरको कुराहरू आइराखे, सरी हिमालयन ब्याङ्क होइन, प्राइम ब्याङ्क र सिटिजन ब्याङ्कको चाहिँ मर्जरको कुराहरू आइराखेको छ। अब त्यो चाहिँ डिस्कसनमै छ भनौँ, स्टिल फाइनल त भइसकेको छैन है। सो यो दुईवटा ब्याङ्क छ भने हजुरहरूले हेर्नु होला, अलिकति समय रोका हुनसक्छ कारोबार होइन। र ब्याङ्किङ सेक्टर ओभरअल हेर्ने हो भने सर्ट टर्म ट्रेडिङको पर्सपेक्टिभबाट अहिलेलाई वेट नै देखियो है त।
अर्को छ हामीसँग फाइनेन्स सेक्टर। फाइनेन्समा के चलिराखेको छ हेरौँ है त। र त्योभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर हाम्रो पेड ग्रुपमा बसेर चाहिँ ट्रेड गर्न चाहनुहुन्छ भने वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ। 9813970059मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। हाम्रो मेजर फोकसहरू के के छ यहाँनिर हजुरहरूले पढ्न सक्नुहुन्छ र अहिले चाहिँ ओल्ड मेम्बरको डिस्काउन्टेड रेटमै तपाईँहरूले चाहिँ फी पाइरहनु भएको छ है त। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने यो अपर्च्युनिटी ग्र्याब गर्न सक्नुहुन्छ। 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ, you can contact us है त। ल, फाइनेन्समा हेर्ने हो भने पनि अब एउटा बाउन्स दिन सक्छ फाइनेन्सले होइन, किनभने एउटा सपोर्टको ब्रेकडाउन पछि टेस्ट जान सक्छ, लगभग लगभग 3250देखि 3300सम्मको टेस्ट जान सक्छ। र जसले फाइनेन्स होल्ड गर्नुभएको छ एकदमै प्यानिक सिचुएसन्समा पनि हुनुहुन्छ होला धेरै जसो मान्छेहरू। र राइजको मोमेन्टममा हामीले लगभग लगभग 3250देखि 3300को चाहिँ हामीले एउटा स्विङ एक्सपेक्ट गर्न सकिन्छ रिसेन्टली। त्यो भनेको लगभग 150 पोइन्ट जस्तो इन्क्रिमेन्टहरू हामीले फाइनेन्समा यो रिजनबाटै एक्सपेक्ट गर्न मिल्ने रिजन देख्छु अहिलेको लागि है। र लगभग लगभग हाम्रो 3250को एरिया है, 3250को एरिया पुगेर रिजेक्सनहरू फेस गर्यो भने चाहिँ मजाले बेचेर तपाईँहरूले 2750देखि 2800को रिजन क्लियरली वेट गर्छु भनेर फाइनेन्स सेक्टरमा पनि कुर्न मिल्ने अवस्था देखिएको छ। सो मेजोरिटीमा अब पुलब्याकमा मार्केटको 2660को रिजनको ब्रेकआउट र यता 3250को ब्रेकआउट हुन्छ भने सर्ट टर्म ट्रेडरहरूले मजाले आँखा लाउन सकिन्छ। अहिलेको लागि चाहिँ नयाँ इन्ट्री भन्दा पनि ओभरअल यो ब्रेकआउट सस्टेन भएन भने बेच्नको लागि हेर्दा बेस्ट हुन सक्छ है त। र लास्ट ट्रेडिङ डेको कुरा गर्ने हो भने एमपिएफएलमा 3.4 पर्सेन्टेजको फल थियो, एसआइएफसीमा 3.44 पर्सेन्टेज, बिएफसीमा 3.38, जिएमएफआइएल 3.33 र रिलायन्स फाइनेन्समा 3 पर्सेन्टेजको ओभरअल फल देखिएको छ है त। अर्को छ इन्भेस्टमेन्ट। कुनै पनि फाइनेन्स लास्ट ट्रेडिङ डेमा चाहिँ बढेन है, सबै घटेको नै देखियो। र इन्भेस्टमेन्ट सेक्टरमा त अब हामीले अस्ति डिस्कस गरिराखेको थियौँ होइन, ठ्याक्क ब्रेकडाउन पछि टेस्ट गर्यो, टेस्ट गरेपछि तल आउन सक्छ सेक्टर नै भन्ने कुराहरू हामीले मेन्सन गरिराखेको थियौँ। अब कस्तो इम्पोर्टेन्ट लेभलमा छ भन्नुहुन्छ भने यसमा पनि के छ, माथिल्लो रिजन 103 टेस्ट गर्न जान सक्छ, त्यसपछि ब्रेकडाउन दिएर फेरि हाम्रो 91 आसपास आउन सक्छ है। यो रिजन भनेको जस्तै अब हाम्रो अपकमिङ विक, अब यो जुन आउने आइतबार छ, यो भनेको एउटा स्विङ हामीले एक्सपेक्ट गर्न सकिन्छ, मजाले नै एक्सपेक्ट गर्न सकिन्छ, त्यो स्विङ आउँछ पनि जस्तो देखिन्छ मार्केटमा है। र त्यो स्विङ आउँदाखेरि भनेको सबै सेक्टरमा होइन, जस्तै अब यो त सानो सेक्टर छ, इन्डेक्स वाइज हामीले हेर्ने हो भने 98बाट 103 पुग्दा भनेको लगभग 500 अङ्कको वृद्धि हो होइन। त्यसै गरी अघि हामीले फाइनेन्समा हेऱ्यौँ 150 अङ्कसम्मको वृद्धि, त्यसपछि कमर्सियल ब्याङ्क हेऱ्यौँ त्यसमा पनि 50-100 अङ्कको वृद्धि। त्यस्तो गर्दाखेरि भनेको इन्डेक्समा पुस हुन्छ, तर त्यो पुस सस्टेन गराउन सकेन भने इन्डेक्स पनि अलिकति तल 2500 बिलो आउन सक्छ र यिनीहरू सेक्टरहरूमा पनि अलिअलि ड्र्याग आउन सक्छ। सो त्यो कारणले गर्दा चाहिँ फ्रेस इन्ट्रीलाई भन्दा पनि पुल ब्याकमा चाहिँ सस्टेन गराउन सकेन भने, क्यास छैन भने सेलिङ अपर्च्युनिटी ट्र्याक गर्दा राम्रो है त। र इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्ने हो भने लास्ट ट्रेडिङ डे इएनएलको कुरा गर्दाखेरि 7 रुपियाँले बढेको थियो। अरू भनेको ह्याथवे इन्भेस्टमेन्ट छ, एनआरएन छ, एचआइडिसिएल, सिएचडिसी, निफ्रा, सिआइटी जस्ता स्टक छ। लिमिटेड स्टक छ इन्भेस्टमेन्ट सेक्टरमा र सबै स्टकहरूमा गिरावट थियो। सबैभन्दा ठुलो गिरावट भनेको चाहिँ ह्याथवे इन्भेस्टमेन्ट र एनआरएनमा देखिएको छ, 3 पर्सेन्टेजभन्दा माथिको गिरावट थियो है त। अर्को छ हामीसँग होटल एन्ड टुरिज्म सेक्टर है। ल, होटलको पनि अलिकति तल आएर बाउन्स दिन्छ है, 6340 टु 50 भनेको यो रिजनबाट लगभग 40-50 अङ्क तल आएर बाउन्स दिन सक्ने चान्सेस एकदमै हाई छ। त्यसको बाउन्स भनेको 6650 सम्मको हामीले देख्न सक्छौँ ओभरअल होटल एन्ड टुरिज्म सेक्टरमा। र राइजको मोमेन्टममा 6620 भन्दा माथि जाँदा एकदमै एग्रेसिभ भोल्युम आएर चाहिँ प्ले देखियो भने हामीले 7200को टार्गेटमा लिन सकियो, होइन भने यो सेक्टरमा पनि वेट एन्ड वाचकै अवस्था देखियो है त। टिआरएचमा 4 रुपियाँले इन्क्रिमेन्ट देखिएको थियो। सबैभन्दा ठुलो फल भनेको केडिएलमा थियो 2.97, ओएचएलमा 1.11, एसएचएलमा 1 पर्सेन्टेज, सिटी होटलमा 1.03 पर्सेन्टेज र चन्द्रगिरी हिल्समा 0.78 पर्सेन्टेजको ओभरअल हामीले फल देखेका छौँ है त। र अर्को छ हामीसँग अब म्यानुफ्याक्चरिङको सेक्टर। ओके, एकदमै लो रिजनमा छ म्यानुफ्याक्चरिङ सेक्टर है। रिसेन्ट टाइमको हामीले क्यालकुलेट गर्दाखेरि यो भनेको चाहिँ हाम्रो लागि अल्टिमेट सपोर्ट हो, एकदमै वर्स्ट केस सिनारियो सपोर्ट हो र बेस्ट केस सिनारियोको सपोर्टहरूलाई त सबै भत्काए जस्तो छ है म्यानुफ्याक्चरिङले हामीले ओभरअल ट्र्याक गर्ने हो भने। ल ओके, सबै रिजनहरूको सपोर्टलाई भत्काइसकेको छ। अब यहाँनिर पनि कस्तो सिचुएसन देखिएको छ भने एउटा लार्जर टाइम फ्रेम सुरुमा हामीले ट्र्याक गरौँ है।
लो सेट गर्यो, हायर हाई बनायो, higher low, higher high, higher low, higher high, higher low, higher high जान सक्ने चान्सेस धेरै छ। तर अब के गर्नु पर्यो, एकदमै लो रिजनमै छ नि त, किनभने अरू सेक्टरले मुभ दिँदा पनि नदिएको सेक्टर भनौँ यो पालिको मोमेन्टमको लागि होइन। र यसको लागि चाहिँ हामीले के गर्न सकिन्छ भन्नुहुन्छ भने अब स्टप लस ट्रेड चाहिँ हेर्न सकियो है, किनभने जस्तै जिसिआइएल, शिवम सिमेन्ट, सोनापुर मिनरल्स अनि अर्को हाम्रो के अरे सर्वोत्तम सिमेन्ट जस्ता स्टकहरू भनेको रिसेन्ट टाइमको अल टाइम लो जुन छ आफ्नो स्टकहरूको लगभग मार्केट 18देखि 22-23 सयको रेन्ज हुँदाखेरि त्यही रिजन आसपास पुगिसकेका छन् भनेपछि यो लो भनेको स्टप लस हुन्छ। तपाईँहरूको इन्डिभिजुअल स्टक ट्र्याक गर्दा र चल्दाखेरि चाहिँ बेटर हुन सक्छ म्यानुफ्याक्चरिङ सेक्टरमा। सर्ट टर्म पर्सपेक्टिभ अब क्लियर कन्फर्मेसनै खोज्नुहुन्छ भने चाहिँ 6900को क्लियर ब्रेकआउट दियोस्, त्यसपछि मात्रै बाई गर्दा राम्रो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा है त। लास्ट ट्रेडिङ डे युएनएलमा हामीले हेर्ने भने 1 पर्सेन्टेजको इन्क्रिमेन्ट छ, सोनापुर मिनरल्समा डिक्रिमेन्ट छ 1.77, सर्वोत्तम सिमेन्ट्स 1.4 पर्सेन्टेज, जिसिआइएल 1.3, बिएनटी, शिवम, एचडिएल जस्ता स्टकहरूमा पनि 1देखि 2 रुपियाँसम्मको गिरावट हामीले देखेका छौँ है त। सो म्यानुफ्याक्चरिङमा पनि स्टप लस ट्रेड हेर्न सकियो, तर एग्रेसिभ एकुमुलेसन्स अहिलेसम्म कुनै सेक्टरले दिएको छैन, किनभने कि त एउटा सपोर्टको लेभलमा हुनु पर्यो कि त एउटा बाउन्स दिने ठाउँमा राम्रो भोल्युम आउनु पर्यो, त्यस्तो अहिलेसम्म हेरेको कुनै पनि सेक्टरमा हामीले देखेनौँ है त। अदर सेक्टरमा के छ, अदर सेक्टरमा पनि सेम छ। हेर्नुहोस् त, मजाको एउटा सपोर्ट थियो, सपोर्टलाई भत्कायो भनेपछि अब नेक्स्ट सपोर्टसम्म त आउन सक्ला मार्केट भनेर हामीले एउटा प्रेडिक्सन लाउन सकिन्छ होइन, किनभने बिचबाट रिभर्सल सिग्नल्सहरू आउनको लागि एउटा गुड भोल्युम त आउनु पर्यो, त्यो भोल्युम चाहिँ यहाँनिर मिसिङ देखिन्छ, किनभने मार्केटको ओभरअल भोल्युमै अस्ति 4.7 अरबको आएको थियो, त्योभन्दा अगाडि 4.2 अरबको आएको थियो, भनेपछि ट्रेडिङ भोल्युम पनि त्यति इम्प्रेसिभ देखिएको छैन। अब न्यू स्टक एक्सचेन्जको लागि चाहिँ प्रक्रिया अगाडि बढ्ने भनेपछि त्यसको रियाक्सन्सहरू कस्तो हुन्छ त्यो पनि हेर्न जरुरी छ हामीले। त्यही भएर चाहिँ केही नहुँदा पनि ब्रेकआउट चाहिँ हामीलाई चाहियो भनेर चाहिँ ओभरअल सबै सेक्टरहरूले देखाइराखेको छ सर्ट टर्म ट्रेडिङको लागि। र अदर सेक्टरमा पनि एकदमै लिमिटेड स्टक छ है, एनआरआइसी, एचआरएल, एमकेसिएल, एनडब्लुसिएल, एनटिसी, एनआरएम यति नै हुन् अदर सेक्टरमा रहेका स्टकहरू। र ओभरअलमा चाहिँ अहिले हामीले हेर्ने हो भने लगभग 1890 आसपास चाहिँ अदर सेक्टरले पनि एकचोटि टेस्ट गर्छ कि जस्तो देखिन्छ र त्यसपछिको बाउन्सको टार्गेट भनेको हाम्रो लागि 1980को रिजन देखिएको छ अदर सेक्टरमा है त। सबैभन्दा ठुलो फल एनआरआइसीमा 1.35 पर्सेन्टेज, एमकेसिएल 1.2, एचआरएलमा 1.19 र एनडब्लुसिएलमा 1.13 पर्सेन्टेजको ओभरअल फल आएको देखिन्छ। अर्को छ हामीसँग अब हाइड्रो पावर सेक्टर है। हाइड्रो पावर सेक्टरमा के चलिराखेको छ हामीले हेरौँ। ओके, ल हाइड्रो पावर सेक्टर चाहिँ एउटा इम्पोर्टेन्ट सपोर्टको एरिया आसपास आउन आँटेको रहेछ। लगभग 60 अङ्क बिलो चाहिँ हाइड्रो पावरको एकदमै इम्पोर्टेन्ट सपोर्ट छ र यो रिजनबाट चाहिँ लगभग 80 to 90% sure भइन्छ कि हामी लगभग, किनभने एउटा राम्रै सपोर्ट हो यो है। यो रिजनबाट चाहिँ लगभग हामीले एक्सपेक्ट गर्न सकिन्छ 3470देखि 80को रिजनसम्मको टार्गेट है त। फर्स्ट टार्गेटको लागि चाहिँ यो रिजन हामीले एक्सपेक्ट गर्न सकिन्छ। अब लगभग फल भनेको 50देखि 60 अङ्क र त्यसपछि माथि जाँदा 150 अङ्कसम्मको चाहिँ हामीले इन्क्रिमेन्ट देख्न पाइन्छ हाइड्रो पावर सेक्टरमा। र यो रिजन माथि सस्टेन भयो भने सबै किताहरू जोगाउनु होला, होल्ड गरेर बस्नु होला। र यो रिजनमा माथि जाँदाखेरि रिजेक्सन्सहरू फेस गर्यो भने चाहिँ बेचेर अलिकति तल 3150तिर म कुर्छु है भन्ने स्ट्राटेजी अपनाउँदा बेटर हुन्छ हाइड्रो पावरमा पनि है त। हाइड्रो पावरको ट्रेडिङ स्टकहरूको कुरा गर्ने हो भने सबैभन्दा ठुलो वृद्धि भनेको बिइडिसीमा छ 5.09 percentage, MCHL 4.5 percentage, IHL 3 percentage, TVCL 1.66, SPL, Joshi, HPPL, BPCL जस्ता स्टकहरूमा पनि सानो वृद्धि चाहिँ हामीले देखेका छौँ है त। र सबैभन्दा ठुलो गिरावट भनेको एमकेएचसीमा थियो है, अलमोस्ट 6.6 पर्सेन्टेजको फल थियो। आरएफपिएलमा 5.74 percentage, आरएचजिसिएल 4.6, केकेएचसीमा 4 percentage, भिएलयुसिएल, पिपिसिएल, श्वेतगङ्गा, एसएमएचएल, रावा, आरएचपिएल जस्ता स्टकहरू सबै 3 पर्सेन्टेजभन्दा माथिको फलमा चाहिँ बन्द भएका देखिन्छन् है त। र हाइड्रो पावर सेक्टरको लागि ओभरअल मैले भनिहालेँ, तपाईँहरूसँग कित्ता बेच्न बाँकी छ, क्यास नै छैन, एकदमै प्यानिक सिचुएसन हुनुहुन्छ भने एउटा स्विङ आउँछ है, 100देखि 150 अङ्कसम्मको रेन्जको स्विङहरू आउँछ, त्यति बेला म्यानेज गर्नु होला। र एकदमै राम्रो क्यास पोजिसन छ भने यो रिजन आउँदाखेरि कतिको स्टेबिलिटीहरू देखिन्छ त्यसलाई हेरेर थप्ने अनि माथि जाँदाखेरि बेच्ने स्ट्राटेजी राम्रो हुन्छ है त। अर्को छ हामीसँग ट्रेडिङ सेक्टर। ट्रेडिङ सेक्टरमा के छ? हो, यसमा पनि बिबिसीले पुस गरेको हो यो है। अब दुईटा स्टक छ, बिबिसी र एसटिसी। इन्डिभिजुअल स्टक ट्र्याक गर्नु होला, किनभने बिबिसी अब एउटा माथिल्लो रेन्जमा पुगिसकेको छ। अलमोस्ट हामीले रिसेन्ट क्लोजिङ नै हेर्ने भने पनि 6000को रेटभन्दा माथि छ है। लास्ट डे पनि लगभग 2.8 पर्सेन्टेजको डिक्रिमेन्टमा बन्द भएको छ। सो यो सेक्टरमा चाहिँ तपाईँहरूले इन्डिभिजुअल स्टक भन्दा पनि, ए सरी, इन्डिभिजुअल सेक्टर भन्दा पनि इन्डिभिजुअल स्टक ट्र्याक गर्दाखेरि बेटर हुन्छ। 4200सम्म त टेस्ट गर्न आउँछ जस्तो लाग्छ ट्रेडिङ सेक्टर, जस विचार गर्नु होला यदि तपाईँसँग बिबिसीहरू छ भने है त।
अर्को छ हामीसँग non life insurance. Non life इन्सुरेन्समा के छ ल? नन लाइफ इन्सुरेन्समा पनि विचार नै गर्नुपर्ने देखियो है। सर्ट टर्म पर्सपेक्टिभबाट त विचारै गर्नुपर्छ। सर्ट टर्मको टार्गेट तपाईँको 12,800सम्मको रिजनलाई चाहिँ टेस्ट गर्न जान सक्छ अब यो रिजन आइसकेपछि होइन। र यो रिजनलाई पनि इन्भ्यालिडेट गराउने हो र होइन ब्रेकआउट दिन नसक्ने हो भने चाहिँ फेरि हाम्रो डाउनवर्ड मोमेन्टम लगभग 11,470सम्म पनि आउन सक्छ। भनेपछि यो रिजनबाट माथि जाँदाखेरि यसले पनि 12,850को रिजन आसपास चाहिँ ब्रेकआउट दिन सकेन भने नन लाइफ इन्सुरेन्समा पनि कुर्नुपर्छ। र फन्डामेन्टल स्ट्रङ स्टकहरू धेरै छन् है, एनआइसिएल भयो, पिआरआइएन भयो होइन, यस्ता यस्ता स्टकहरूमा चाहिँ यो शिखर इन्सुरेन्स पनि राम्रै हो। जस यस्ता यस्ता स्टकहरू जुनको चाहिँ डिभिडेन्ड क्यापेसिटी पनि छ, बोनस दिन पनि सक्ने छ र बिस्तारै अब राइट सेयरहरू पनि आउनुपर्ने छ पुँजी पुर्याउनको लागि, त्यस्ता स्टकहरूलाई चाहिँ हजुरहरूले मिड टर्म पर्सपेक्टिभबाट उठाएर चाहिँ राख्न चाहिँ सक्नुहुन्छ। पर्सेन्टेज बेसिसको चाहिँ एकुमुलेसन गर्दा बेटर है त। सर्ट टर्म पर्सपेक्टिभको लागि फर्स्ट टार्गेट 12,800को रिजन चाहिँ देखिन्छ नन लाइफ इन्सुरेन्समा। र सबैभन्दा ठुलो वृद्धि भनेको पिआरआइएनमा थियो, जम्मा 0.40 पोइन्ट्सको भनेको 0.04 पर्सेन्टेजको है त। सबैभन्दा ठुलो फल आइजिआईमा 2.34 पर्सेन्टेज, आरबिसिएलको कुरा गर्नुहुन्छ भने 1.82 पर्सेन्टेज, एचइआईमा 1.7 पर्सेन्टेज र युएआइएलमा 1.33 पर्सेन्टेजको ओभरअलमा हामीले फल देखेका छौँ है। अर्को छ हामीसँग लाइफ इन्सुरेन्स सेक्टर है। लाइफ इन्सुरेन्स सेक्टरमा के छ हामीले ट्र्याक गरौँ। लाइफ इन्सुरेन्स सेक्टरमा पनि सिमिल्यारिटिज नै देखिन्छ। 13,000को लेभलसम्म मजाले टेस्ट गर्न जान सक्छ र त्योभन्दा अगाडि हामीलाई लगभग लगभग 12,000को रेन्जहरू पनि टेस्ट दिन सक्छ। तर मार्केटको मोमेन्टम बेटर हुँदा भनेको यही रिजनबाट चाहिँ यहाँनिर लोवर हाई सेट गरेर अनि त्यसपछि टेस्ट आउने जस्तो देखिएको छ। सो यसलाई पनि फर्स्ट टार्गेट भनेको अहिलेको लागि 12,800देखि 900को रिजन सेट गर्दा हुन्छ। धेरै नै तल छ, नन लाइफ इन्सुरेन्सको कम्पेरिजनमा त अलिकति तल नै छ लाइफ इन्सुरेन्स सेक्टर होइन। सो मिड टर्मको लागि हेर्दै हुनुहुन्छ भने अब कतिपय स्टक त यही रिजनतिर नै होला होइन। जस्तै अब यो रिजनतिर भएको भनेको त एसएनएलआई, सिएलआई यस्ता यस्तै स्टकहरू होला, एचएलआई, एसएलआइसी अनि हाम्रो एसआरएलआईहरू त्यस्तो त्यस्तो टाइपको स्टकहरू त तल नै होला यो हामीले ओभरअलमा हेर्ने हो भने। सो माथि रहेको स्टकहरू भनेको अलिकति फन्डामेन्टल बेटर, बोनस दिन सक्ने, बुक भ्यालुहरू राम्रो छ होइन, ओभरअल रिजर्भहरू राम्रो छ, त्यस्तो स्टकहरू माथि छन्, अरू त तल आइसकेको छ। सो इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्दै हुनुहुन्छ भने एकुमुलेट गर्न सकिन्छ स्लोली। ट्रेडिङ पर्सपेक्टिभबाट हो भने चाहिँ 12,890को रिजनलाई क्लियर ब्रेकआउट दिएर सस्टेन गरोस् अनि किन्दाखेरि राम्रो है त। लास्ट ट्रेडिङ डे एसएलआइसीमा मात्रै इन्क्रिमेन्ट छ। सबैभन्दा ठुलो फल पिएमएलआईमा 2.07 पर्सेन्टेज, एसएनएलआई 2 पर्सेन्टेज र सिएलआई 1.9 पर्सेन्टेज, आइएलआईमा 1.71, एचएलआईमा 1.32 पर्सेन्टेज लगायत अरू सबै स्टकहरूमा हामीले गिरावट नै देखेका छौँ लाइफ इन्सुरेन्सबाट पनि है त। अर्को छ हामीसँग डेभलपमेन्ट ब्याङ्क। डेभलपमेन्ट ब्याङ्क के छ त? इन्डेक्सको कुरा गरौँ हामीले, के छ? सपोर्टमा आइसकेको छ। ल ओके, सपोर्टमा आएर पनि ब्रेकडाउन दिइसकेछ भनेपछि त्यति बेस्ट खाले सिनारियो चाहिँ देख्दिनँ म अहिलेलाई है। अब डेभलपमेन्ट ब्याङ्कको पनि स्विङ नआउने होइन, स्विङ आउँछ। 5680देखि 5700को लेभलसम्म मजाले स्विङहरू आउँछ, टेस्ट गर्छ यो रिजनको। फेरि यो जुन हाम्रो ट्रेन्ड लाइन ब्रेकडाउन भएको छ त्यसपछि अलिकति लोवर रिजनमा हामीलाई यतातिर किन्न दिन्छ कि जस्तो देखिन्छ डेभलपमेन्ट ब्याङ्कले पनि। र यता आउँदाखेरिको रियाक्सन्स हेरेर मात्रै है, यता आउँदाखेरि फेरि सिचुएसन्स के हुन्छ होइन, बजारमा ओभरअल मार्केटको सिचुएसन्स हेरेर मात्रै हामीले बाइङ डिसिजनहरू बनाउने हो। तर अहिलेको लागि चाहिँ क्लियरली हेर्ने भने यसले पनि फेरि माथि आफ्नो ट्रेन्ड लाइन टेस्ट गर्न जान सक्ने चान्सेस एकदमै हाई छ। जस एउटा सपोर्टको रिजनमा आएको छ, यो रिजन टेस्ट गरेर अनि त्यसपछि चाहिँ तल आउन सक्ने चान्सेसहरू एकदमै हाई देखिन्छ डेभलपमेन्ट ब्याङ्कमा पनि है। सो डेभलपमेन्ट ब्याङ्क ट्र्याक गर्दै हुनुहुन्छ भने अब लोवर बेस रिजनमै भएको है, जिबिबिएल, केएसबिबिएल, लुम्बिनी होइन, जीवन विकास, सरी ज्योति विकास, यस्ता ब्याङ्कहरूलाई हेर्नुहुन्छ भने ठिक छ। अब एकदमै माथि भइसकेको एनएबिबिसी, केआरबिएल होइन, सिओआरबिएल, जिआरडिबिएल यस्ता यस्ता स्टक हेर्दै हुनुहुन्छ भने एकदमै ट्रेडिङ पर्सपेक्टिभबाट मात्रै हेर्ने र स्टप लस चाहिँ स्ट्रिक्टली अप्नाएर मात्रै हेर्न सक्नुहुन्छ भने त्यस्तो स्टकहरूलाई ट्र्याक गर्नु होला है त। र लास्ट ट्रेडिङ डेको कुरा गर्ने हो भने एलबिबिएलमा 2 रुपियाँको इन्क्रिमेन्ट थियो र केएसबिबिएलमा 1 रुपियाँको। सबैभन्दा ठुलो फलको कुरा गर्ने हो भने एनएबिबिसीमा छ, लगभग 132 अङ्कले घटेको थियो, 9 पर्सेन्टेजको फल थियो। सिओआरबिएल अहिले यत्रो मार्केट घट्दा पनि 1560को रेटमा ट्रेड भइराखेको छ, 2.8 पर्सेन्टेजले घटेको छ। Jyoti Vikas 2.75, Miteri development 2.38, Sindhu, EDBL, SAPDBL, SADBL, KRBL लगायत सबै डेभलपमेन्ट ब्याङ्कहरूमा पनि हामीले ड्रप नै देखेका छौँ है त। अब अर्को छ माइक्रो फाइनेन्सको इन्डेक्स। ल माइक्रो फाइनेन्सको इन्डेक्स एकदमै राम्रो सपोर्टमा आएको रहेछ है। ल अघि हामीले जुन जुन सेक्टरहरूको कुरा गरिराखेको थियौँ नि, एउटा बाउन्स आउन सक्छ, यो चाहिँ ठ्याक्कै बाउन्स दिने नै ठाउँमा रहेछ। सो यो रिजनबाट हामीले लगभग लगभग 4800देखि 4950 देखि 4990 को लेभलसम्म चाहिँ हामीले इजिली चाहिँ बाउन्स एक्सपेक्ट गर्न सकिन्छ र यो बाउन्स नटिक्दाखेरि भनेको फेरि हामीले 4600 सम्म पाइन्छ है। सो सबै सेक्टर हामीले जुन जुन सेक्टर हेऱ्यौँ अहिलेसम्म सबै सेक्टरहरू एउटा बाउन्स दिन चाहिँ तयारी भएर बसेको देखिन्छ है। सो माइक्रो फाइनेन्स पनि एकदमै तयार देखिन्छ, बाउन्स दिन सक्छ यो रिजनबाट, एनी टाइम हामीले बाउन्सहरू पाउन सक्छौँ र त्यो चाहिँ तपाईँहरूको लागि यदि 4950 आसपास सस्टेन गरेन भने सेलिङ अपर्च्युनिटी हुने देखिन्छ है त। सो नयाँ फ्रेस इन्ट्री हेर्दै हुनुहुन्छ भने माइक्रो फाइनेन्समा सानो पोर्सन इन्जेक्ट गरेर जस सेलिङको लागि पनि हेर्न चाहिँ सक्नुहुन्छ तपाईँले यो रिजनमा। अब कतिको क्विक ट्रेडरहरू हुनुहुन्छ तपाईँहरू त्योमा डिपेन्ड गर्छ माइक्रो फाइनेन्सको यो स्विङ चाहिँ है त। सो एकदमै क्विक स्विङ आउन सक्ने भनेको अहिले हामीले देखेको भनेको hydro power, micro finance, finance sector र डेभलपमेन्ट ब्याङ्क सेक्टर यति देखियो है त। ल अब ओभरअल सेक्टर वाइज एनालाइसिसको हामीले कुरा गरि नै हाल्यौँ है। प्रमोटर सेयर्सहरूमा त्यस्तो चेन्जेस छैन। अब म्युचुअल फन्डहरू आफ्नै पाराले चलिहाल्छ, कर्पोरेट डिभेन्चर, गभर्मेन्ट बोन्डहरूमा पनि त्यति ठुलो चेन्जेसहरू हामीले केही पनि देखेनौँ है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छन् हामी हेर्नतर्फ नै लागौँ है। न्यू कमेन्ट्सबाट स्टार्ट गरौँ हामीले। र यदि नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भने हजुरहरू सबैजनाले चाहिँ हामीलाई सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सबैजनाले यो भिडियोलाई सेयर पनि गर्नुहोला है त। र यहाँनिर हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्मको लिङ्कहरू छ, हजुरहरूले चाहिँ फलो गर्न सक्नुहुन्छ त्यहाँ गएर। र हाम्रो पेड ग्रुपमा रहेर ट्रेड गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो पेड ग्रुप नम्बर 9813970059 मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ, कन्ट्याक्ट गर्नुहोला। अब आजको बिदाको दिन हो, हिजो पनि बिदाको दिन होइन, अलिकति ढिलो रिप्लाईहरू आउन सक्छ, तर बेलुकासम्म हजुरहरूको रिप्लाई आइसक्छ। सो हजुरहरूले चाहिँ यो नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ, डिस्काउन्टेड रेटमै एभाइलेबल छ पेड ग्रुपको फीहरू पनि है त। ल अब हामी स्टार्ट गरौँ फर्स्ट कमेन्ट्सबाट। Thank you so much sir for video, SAAS and SHPC please भन्नुभएको छ। ल सास र एसएचपिसीको हेरौँ है त। सास ऊर्जा, एसएचपिसी दुइटै फन्डामेन्टल एकदमै नै राम्रो स्टकहरू हो, नेप्सेकै जस राम्रो हाइड्रो पावरहरूमा हामीले गर्न मिल्छ यो दुइटै स्टकलाई। फन्डामेन्टल पनि राम्रो, लार्ज क्याप पनि हो यिनीहरू हुनको लागि होइन। र सास ऊर्जाको अब लङ्गर टाइम पिरियडलाई हेर्ने हो भने चाहिँ तपाईँ एकुमुलेसन जोन 440 देखि 70 को रिजनलाई एकुमुलेसन जोन 1 सेट गर्न चाहिँ सक्नुहुन्छ। यो रिजन भनेको तपाईँको लागि एकुमुलेसन जोन 1 भनेर हामीले सेट गर्न मिल्छ। सो अब मिड टर्म पर्सपेक्टिभबाट हो भने स्लोली एकुमुलेट गर्दै जान सक्नुभयो। सर्ट टर्म पर्सपेक्टिभ हो भने 500 माथि क्लियरली सस्टेन गरोस्, 540 देखि 560 को फर्स्ट टार्गेट है त। एसएचपिसीमा के छ हेरौँ। ल एसएचपिसीमा हेर्ने हो भने अब सपोर्टको रिजनमा आएको छ, एनी टाइम यो स्टकले पनि बाउन्स दिन सक्छ। बाउन्सको टार्गेट भनेको तपाईँको 540 को एरिया देखिन्छ अहिलेको लागि र यो पनि फन्डामेन्टल एकदमै स्ट्रङ स्टक छ। सेकेन्ड टार्गेट भनेको 580 छ एसएचपिसीमा है त। Thank you भन्नुभएको छ नेपाली भिलेज च्यानल, welcome है। Thank you sir भन्नुभएको छ, you're welcome. एमडिबीको बोनस खाँदा हुन्छ दाइ भन्नुभएको छ। एमडिबी अब कस्तो छ हेरौँ है, बोनस खाँदा ठिक कि बेच्दा ठिक? बोनस खाँदा भन्दा पनि राइजमा 740तिर पुग्छ भने त रिजेक्सन हुँदा बेच्दा नै ठिक होला, अलिकति तल किन्न पाइन्छ नि त त्यस्तो अवस्थामा। अब ट्रेडिङ पर्सपेक्टिभ होइन, अब एकुमुलेसन पर्सपेक्टिभ हो भने यो लेभल एक लेभल किन्नु होला, फेरि 620-30 आयो भने एक लेभल एकुमुलेट गर्छु, फेरि तल आयो भने अर्को एकुमुलेट गर्छु भनेर हेर्दा राम्रो। अब हामीले चाहिँ प्रायः सर्ट टर्म ट्रेडकै पर्सपेक्टिभबाट हेरिराखेको हुन्छौँ, यति माथि भइसकेपछि स्टकलाई 740 आसपासको रिजेक्सन हुन्छ भने बेच्न पनि सक्नुहुन्छ है। आफूले पनि एनालाइसिस गर्नु होला, यो त मैले जे देखिराखेको छु चार्टमा त्यही कुराहरू पढी मात्र राखेको छु है। डिएचपिएल बाई गर्ने विचार गरेको कस्तो होला सर, कतिसम्म तल आउँछ होला अनि बाई गर्नु भन्नुभएको छ। डिएचपिएल 280सम्म टेस्ट आउन सक्छ र त्योभन्दा अगाडि तपाईँलाई 320 को चाहिँ टार्गेट हिट गर्न सक्छ यो स्टकले। टेस्ट गर्दाखेरि तपाईँको 280 को रिजनहरू टेस्ट आउन सक्ने चान्सेस डिएचपिएलमा एकदमै हाई छ है त। पिपिसिएल र सिएचएल के गर्ने होला भन्नुभएको छ। पिपिसिएलको त अब राइट सेयर आइराखेको छ, यति लो रेन्जमा छ यो स्टक होइन, 9 लाख सरी 90 लाख किता जति छ, 180 जति हुन्छ होइन, लगभग जे होस् 20 मिलियन जति ट्रेडेबल सेयर्स हुन्छ यसको। मिड टर्म पर्सपेक्टिभबाट हो भने त मजाले राख्न सक्नुहुन्छ, किनभने 1800 को लेभलबाट कति नै माथि गइसकेको छ र यो स्टक त त्यति इन्क्रिमेन्ट दिइसकेको देखिँदैन। सो त्यो पर्सपेक्टिभले एकुमुलेसन गर्ने हो भने गर्न सक्नुहुन्छ। सर्ट टर्म टार्गेटको कुरा गर्नुहुन्छ भने 320 आसपासको हजुरको फर्स्ट टार्गेट देख्छु यो स्टकमा। सिएचएल भन्नुभएको छ, सिएचएलमा चाहिँ हजुरले राइजको मोमेन्टममा 425 to 30 सम्म टेस्ट गर्न सक्छ, त्यो रिजन टिक्न सकेन भने बेचिदिन पनि सक्नुहुन्छ सिएचएलमा है त।
नमस्ते सर, एनआइसिएल को बारेमा भनिदिनु न भन्नुभएको छ। एनआइसिएल फन्डामेन्टल एकदमै नै बेस्ट स्टक नै मान्न सकिन्छ यसलाई होइन। नन लाइफ इन्सुरेन्सबाट एकदमै राम्रो स्टक छ। सबै कुराहरू हामीले हेर्ने हो भने यसको होइन इच एन्ड एभ्रिथिङहरू एकदमै राम्रो छ। लो क्याप स्टक हो होइन। लास्ट टाइमको हामीले ओभरअल रिपोर्ट्सहरू पल्टाउँछौँ भने पनि ठिकै छ है। रिसेन्ट टाइमको नेट प्रफिटमा यत्रो गिरावटहरू आउँदा पनि 92% फल छ, त्यही पनि जो स्टक हेर्न लायक नै भएर बसिराखेको छ भन्न मिल्छ। ओके, रिसेन्ट टाइमको यसको अपडेटेड उयो आएको छ कि छैन त्यो कुरा हेर्नुपर्छ हामीले। र जस ठिकै छ, त्यस्तो नराम्रो स्टक छैन यो होइन, त्यही भएर एउटा राम्रो रेन्जमा टिकिराखेको छ। अब यसले बोनस या राइट सेयर दिएर आफ्नो पुँजी पुरा गर्नुपर्छ, त्यसको पर्सपेक्टिभबाट त्यसरी मिड टर्म हेर्ने भने ठिक छ। सर्ट टर्म हेर्नुहुन्छ भने चाहिँ अलिकति तल आउन सक्छ यो स्टक है। यो रिजनबाट बाउन्स दिएर लगभग 1000को रिजन टेस्ट गर्ला, त्यसपछि फेरि अलिकति 900 आसपासको रिजनहरूमा बाइङ अपर्च्युनिटी दिन सक्ला। सो सर्ट टर्म पर्सपेक्टिभबाट हो भने बाइङ सिग्नल छैन, मिड टर्म हो भने सपोर्ट रिजनहरूमा स्लोली एकुमुलेट गर्न सकिन्छ है त। आरएलएफएल को के गर्ने होला भन्नुभएको छ। आरएलएफएलमा ल आरएलएफएल को अहिलेको प्रेजेन्ट कन्डिसन हेर्ने भने 640 को टार्गेट देखिएको छ है, एउटा सपोर्टको लेभलमा आइसकेको छ। बाउन्समा 640लाई तोड्न सकेन भने अब अलिकति मास्तिरको रहेछ, स्टप लस हन्ट गर्ने, त्यसपछि अलिकति तल आउँदाखेरि 500 आसपास आयो भने उठाउँछु भनेर हेर्दाखेरि बेटर हुन सक्ला है त। Thank you sir भन्नुभएको छ, you're welcome sir. एसएडिबिएल हेरिदिनुहोस् न भन्नुभएको छ। एसएडिबिएलमा के छ हेरौँ। ओके, एसएडिबिएलमा अब स्टप लस ट्रेड गर्ने हो भने मात्रै है, होइन भने तपाईँको लागि केही पनि देखिएको छैन। 440को इनिसियल टार्गेट छ भने 380को चाहिँ हजुरको स्टप लस रिजन देखिन्छ एसएडिबिएलमा। जिएफसिएलको एनालाइसिस गरिदिनु न सर भन्नुभएको छ। जिएफसिएलको कन्डिसन्स के छ? ओके, जिएफसिएल पनि एकदमै इम्पोर्टेन्ट सपोर्टको एरिया आसपास आइसक्न आँटेको रहेछ। राइजमा हामीले एक्सपेक्ट गर्ने फर्स्ट टार्गेट भनेको 860 to 70को रिजन देखिन्छ जिएफसिएलमा है त। राजेन्द्र डङ्गोलजी thank you so much हजुरलाई फर लभ रियाक्सन। सोना कतिमा बाई गर्दा हुन्छ भन्नुभएको छ। सोना अब स्टप लस ट्रेड गर्ने हो भने 400को स्टप लस राख्नु होला यो रिजनको। फर्स्ट टार्गेट 480देखि 520को देखिन्छ है त। सर धेरै राम्रो एनालाइसिस गर्नुहुन्छ भन्नुभएको छ, thank you so much हजुरलाई। मेरो एनएफएस 1300को बाई छ, यसको 3 इयर्सको ब्रोकर होल्डिङ हेरिदिनु न प्लिज भन्नुभएको छ। ल ब्रोकर स्टक होल्डिङमा जाऊँ हामी, एनएफएसमा जाउँ है त। लेटेस्ट पछि हामी सिधै 3 वर्षको होल्डिङ नै हेरौँ। ओके, 3 वर्षको होल्डिङ हेर्ने भने 5,10,000 किता 1100को एभरेज रेटमा 41 नम्बर ब्रोकर मेजर ब्रोकरले उठाएको छ अहिले रिसेन्टली। र 28 नम्बर ब्रोकर पनि एउटा मेजर ब्रोकर हो, पहिला यो 250, 350, 450 हुँदाखेरि उठाउने ब्रोकर हो। स्टिल पनि त्यो लेभलको भनेको 780को रिजनको अझै 2,12,000 किता देखिन्छ यहाँ। अरू सबैको एभरेज रेट भनेको 1000-1200 आसपासको देखिएको छ भनेपछि मेजर ब्रोकर 41 छ, लगभग 5 लाख किता जति देखिन्छ 1100को रेटमा एनएफएसमा। र हजुरको लागि टार्गेट्सको कुरा गर्नुहुन्छ भने फर्स्ट टार्गेट अहिलेको लागि 1170देखि 90को छ, सेकेन्ड टार्गेट 1340को देखिन्छ एनएफएसमा है त। एकदमै रिस्क स्टक हो, गेन्स पनि दिन्छ, रिस्क पनि एकदमै धेरै छ यसमा। HRL and NICL mid term buy हेरेको छु, buy level 1 to 3 please भन्नुभएको छ। एनआइसिएलको बारेमा मैले मेन्सन गरिहालेँ। एचआरएलको लागि बाई लेभल 1 to 3 को कुरा गर्नुहुन्छ भने 750देखि 790 बाई लेभल 1, अनि 680देखि 645 बाई लेभल 2 र बाई लेभल 3 भनेको 580देखि 530को रिजन बाई लेभल 3। यसरी छुट्याएर हजुरले long term mid term accumulation हेर्न सक्नुहुन्छ है त। सानीमा एमबिएल, एनबिएल, एनआइसी एसिया भन्नुभएको छ। ल हामीले कम्पेयरै गरिदिउँ है यो सबैको एकैचोटि। ओके, सानीमाको सरी सानीमा ब्याङ्कको हामीले यहाँ जाउँ, त्यसपछि हामी कम्पेरिजनतर्फ लागौँ है त। सबै ब्याङ्कहरूमा के कस्तो सिनारियो, एनआइसी एसियासँग कम्पेरिजन, त्यसपछि हाम्रो कुनसँग, एनबिएलसँग, नेपाल ब्याङ्क लिमिटेडसँग, त्यसपछि हाम्रो सानीमा एमबिएल, एनआइसी एसिया। ओके, एमबिएलमा के छ हेरिदिउँ, कम्पेयर गरौँ न होइन। लोवर रिजन आइराखेको छ, के त हामीलाई पनि किन्नलाई बेटर अपर्च्युनिटी दिइराखेको छ कि ब्याङ्कले। ल हामीले अब सबै अब ब्याङ्कहरूको कम्पेयर गरौँ है। सानीमा, एनआइसी एसिया, नेपाल ब्याङ्क, एमबिएल है त। 52 विक्सको फ्लक्चुएसन्स अब प्राइसको रेन्जले पनि डिटरमाइन गर्ने भयो। सबैभन्दा अब धेरै माथिल्लो रेन्जको भनेको एनआइसी एसिया देखियो होइन। सबैभन्दा धेरै फ्लक्चुएसन्सहरू स्टक वाइज हेर्ने हो भने अब सानीमा ब्याङ्क र एमबिएलको हुनसक्छ यो दुइटामा रिसेन्ट टाइममा, किनभने एनबिएल त्यति धेरै चलेको छैन, एनआइसी एसिया पनि त्यति धेरै चलेको देखिएन।
अब हामी जाउँ त्यसपछि 52 विक्स हाइलोको कुरा भइहाल्यो। मार्केट क्यापको कुरा गर्नुपर्दा सबैभन्दा ठुलो मार्केट क्याप भनेको एनआइसी एसियाको छ, सबैभन्दा सानो क्याप भनेको माछापुच्छ्रे ब्याङ्कको देखिन्छ। रिजर्भको कुरा गर्नुहुन्छ भने सबैभन्दा ठुलो रिजर्भ चाहिँ यति मध्येमा नेपाल ब्याङ्कको छ, त्यसपछि एनआइसी एसिया, त्यसपछि सानिमा ब्याङ्क, त्यसपछि माछापुच्छ्रे ब्याङ्क है। अर्निङ पर सेयरको कुरा गर्नुहुन्छ, कसले चाहिँ कमाइराखेको छ त एक्चुअल मनी चाहिँ भन्नुहुन्छ भने सानिमा ब्याङ्कले कमाइराखेको देखिन्छ। 16.9 को इपिएस देखिन्छ यो पालिको। सबैभन्दा कम्ती भनेको एनआइसी एसियाको छ, त्यसपछि नेपाल ब्याङ्कको राम्रो देखिन्छ। सो फर्स्टमा सानिमा ब्याङ्क पर्यो, सेकेन्डमा नेपाल ब्याङ्क, थर्डमा माछापुच्छ्रे ब्याङ्क र फोर्थमा हामीले एनआइसी एसियालाई देख्न सक्छौँ है। र रिसेन्ट टाइमको हामीले अब इयर टु इयर नेट जुन हाम्रो ग्रोथ छ नि कम्पनीहरूको त्यो हेर्ने हो भने नेपाल ब्याङ्कको लास्ट क्वार्टरको रिपोर्ट एकदमै नै राम्रो आएको थियो, त्यसले गर्दाखेरि यहाँ 322 पर्सेन्टेजको इन्क्रिमेन्ट देखाएको छ। र त्यसपछि भनेको एमबिएल, त्यसपछि सानिमा, त्यसपछि एनआइसी एसिया। एनआइसी एसियाको सबैभन्दा अलिकति खत्तम देखियो अहिलेको पोजिसन्स हामीले ट्र्याक गर्ने हो भने। अब तपाईँले रिटर्नको कुरा गर्नुहुन्छ, सबैभन्दा राम्रो कसले चाहिँ जस दिइराखेको छ कन्सिस्टेन्सी र दिन सक्ला भन्नुहुन्छ भने यहाँनिर सानिमा ब्याङ्क देखिन्छ, त्यसपछि माछापुच्छ्रे, त्यसपछि नेपाल ब्याङ्क, त्यसपछि एनआइसी एसिया। हामीले रिजर्भको कुरा हटाएर यो चाहिँ क्वार्टरली रिपोर्टको बेसिसमा मात्रै कुरा गरिराखेका छौँ है त। र रिसेन्टली डिभिडेन्ड प्रोभाइड गरिरहने कम्पनीमा कुन पर्छ भन्नुहुन्छ भने सानिमा ब्याङ्क है त। सानिमा ब्याङ्कले चाहिँ रिसेन्ट टाइममा डिभिडेन्डहरू दिइराखेको छ, जस्तै 80-81 को यसमा मात्रै देखिन्छ फिस्कल इयर 80-81 को, अरूमा 79-80, यसमा त 78-79 देखि एनबिएलले देखाइरहेन छ र माछापुच्छ्रे पनि 79-80 पछि दिएको देखिएन। भनेपछि ओभरअलमा अब सबैको चाहिँ फन्डामेन्टल अवस्थाहरू हामीले ठिकै देखिन्छ। अब रिटर्नकै पर्सपेक्टिभबाट हेर्ने भने सानिमा ब्याङ्क चाहिँ बेस्ट देखिन्छ अहिलेको लागि, किनभने एभ्री इयर तपाईँहरूलाई बोनस डिभिडेन्ड चाहिँ प्रोभाइड गरिराखेको देखियो। सो आफूले पनि एनालाइज गर्नु होला, त्यसपछि मात्रै आफूले चाहिँ इन्भेस्ट गर्दा राम्रो है त। अरूको भनाइमा भन्दा पनि आफ्नो फाइनेन्सियल एडभाइजरहरूलाई कन्सल्ट गर्नु, त्यसपछि आफूले पनि हेर्नु अनि त्यसपछि चाहिँ बाइङ गर्दा राम्रो। Thank you for analysis दाई भन्नुभएको छ, you're welcome, I watch यो भिडियोज डेली भन्नुभएको छ, thank you so much है। सोना, निफ्रा, एनएचपिसी, एचडिएल एन्ड सार्सको एभरेजिङ गर्ने सोचेको कतिमा होला भन्नुभएको छ। अब एभरेजिङको लागि हेर्दै हुनुहुन्छ भने तपाईँले सिम्पली केही पनि गर्नु परेन अहिलेलाई, नेप्सेलाई सिम्पल ट्राई गर्नु, राइजमा 2660 को लेभल ब्रेकआउट हुन्छ भने एभरेजिङ गर्नु, गर्न सकेन भने 2500 को रिजन क्लियरली वेट गर्दाखेरि बेटर हुन सक्छ है त। ध्रुव लम्सालजी thank you so much हजुरलाई फर लभ रियाक्सन्स। युएचडब्लुए र एचएचएलको सेल टार्गेट्स हेरौँ है त। युएचडब्लुए को सेलिङ टार्गेट 1 700 को देखिन्छ र एचएचएल को सेलिङ टार्गेट 1 भनेको अहिलेको लागि 540 को रिजन देखियो है त। ओके, 3 स्टारको 36, आमामा, 3 स्टारको एकचोटि ट्राई गरौँ है त। ल 3 6 1 इयरको, ओके 1 इयरमा हामी जान्छौँ भने के छ, 33 नम्बर ब्रोकरको 11,000 किता जति देखिन्छ अहिलेको लागि। ओके, 6 मन्थ्समा के छ हामीले हेरौँ, 64 नम्बर ब्रोकरको देखिन्छ 14,000 किता र 3 मन्थ्समा हामीले के छ हेरौँ, 58 नम्बर ब्रोकरको देखिन्छ 14,000 किता है त। सो यो रिसेन्ट टाइमको। र तपाईँहरू पनि यो smart wealth pro application use गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले फर्म भर्नु होला, त्यसपछि माई सब्सक्रिप्सन्समा गएर सब्सक्रिप्सन्स लिने बेलामा चुज गर्न सक्नुहुन्छ है त। र त्यसपछि एउटा प्लान चुज गरेर चाहिँ तपाईँले हाम्रो प्रोमो कोड BULLHOUSE bull house भनेर यसरी हान्नु होला र एप्लाई गर्नु होला है त। यसरी बुल हाउस हानेर एप्लाई गरेपछि यहाँनिर डिस्काउन्ट पाउनुहुन्छ। सो लिन चाहनुहुन्छ भने हजुरहरूले चाहिँ यो smartwealthpro.com मा गएर चाहिँ हाम्रो प्रोमो कोड युज गरेर हजुरहरूले पनि बाई गर्न सक्नुहुन्छ। अहिले डिस्काउन्टेड रेटमै अभाइलेबल छ स्मार्ट वेल्थ प्रो पनि। बिएफसीको होल्डिङ के छ 65 को हेरिदिनु न भन्नुभएको छ। बिएफसीको होल्डिङ हेरौँ है त, 3 वर्षको भन्नुभएको रहेछ। ओके, 3 वर्षको अब लङ्गर पिरियड अफ टाइमको होल्डिङ के रहेछ, 65 नम्बरको 3,13,000, मेजर ब्रोकरै यही रहेछ, 755 को एभरेज रेट छ। बिएफसी कतिमा ट्रेड भइराखेको छ अहिले? ओके, ब्रोकरको बाई नै अलिकति माथिको रहेछ र फर्स्ट टार्गेट नै 750 to 60 छ है त। सो राइजको मोमेन्टममा हजुरले हेर्नु होला, 750 to 60 हजुरको लागि टार्गेट लेभल 1 छ। भूपेन्द्र श्रेष्ठजी thank you so much हजुरलाई फर लभ रियाक्सन्स। न्यादीको हेरिदिनु न स्याटरडे र सन्डेको भिडियोमा एभरेजिङ गरौँ कि निस्किनु भन्नुभएको छ। न्यादीमा एभरेजिङ गर्नुभन्दा पनि अब 375 को रिजनको ब्रेकआउट हुन्छ भने क्लियर होल्ड गरेर थप्नु है। त्यस्तो देखिएन भने यो रिजन पुग्दाखेरि बेच्ने, फेरि तल आउँछ 330-35 तिर अनि एड गर्दाखेरि बेटर हुन सक्ला। स्टक एनालाइसिस गरेको पार्टको च्याप्टरहरू पनि राखिदिनु होला नि, सजिलो हुन्छ हेर्नलाई भन्नुभएको छ। ओके, एक्ज्याक्टली मैले बुझ्न चाहिँ बुझिनँ के भन्नुभएको, फेरि हजुरले एकचोटि अलिक क्लियरमा मेन्सन गरिदिनु है कमेन्ट। एनयुबिएलको नयाँ अनाउन्समेन्ट आएको छ, यसो हेरिदिनु न सर भन्नुभएको छ। एनयुबिएलमा के छ हेरौँ है त ल।
एनयुबिएलमा अब अर्निङ पर सेयर त नेगेटिभमै छ यो स्टकको अहिलेको लागि प्रेजेन्ट कन्डिसन्समा। बोनस डिभिडेन्टहरू त्यस्तो दिन सक्ने क्यापेसिटी अहिले छ जस्तो लाग्दैन मलाई है। राइजमा 715को हजुरको फर्स्ट टार्गेट देखिन्छ है। आरएचपिएलको 1 इयरको ब्रोकर होल्डिङ हेरिदिनु न, thank you भन्नुभएको छ युवराजजी, thank you so much हजुरलाई फर गुड कमेन्ट्स। 1 इयरको हाम्रो कुनको आरएचपिएल, प्लस हामीले 1 इयरमै जाउँ है सिधै। 58कै होला यसमा 17-18 लाख किता जति। ओके, 17,60,000 70,000 किता जति छ 58को, 411को एभरेज बाई प्राइस देखिन्छ आरएचपिएलमा है त। राई रुद्र सिंहजी, thank you so much हजुरलाई फर लभ रियाक्सन्स र आनन्त श्रेष्ठजी हजुरलाई पनि thank you so much for love reactions है। So thank you so much everyone for so much love and support. यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूले हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सबैजनाले भिडियोलाई सेयर पनि गर्नुहोला है त। र हाम्रो पेड ग्रुपमा रहन चाहनुहुन्छ भने 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ। You can contact us. Happy trading.